लमजुङको सुन्दर बजार स्थित कृषि तथा पशु विज्ञान अध्ययन संस्थान लमजुङ क्याम्पसमा छात्रावास व्यवस्थापन सम्बन्धी विवाद पुनः सतहमा आएपछि आइतबार दिउँसो विद्यार्थीहरूले क्याम्पस प्रशासनमा तालाबन्दी गरेका छन्।
सुन्दर बजार 6 लमजुङमा आल्मुनियम, युपिभिसी झ्याल रोका, जिप्सन, पार्केटिङ र सिसा सबै सामग्री अब एकै ठाउँमा भरपर्दो र गुणस्तर सहित।
नयाँ घर बनाउँदै हुनुहुन्छ? हामी तपाईलाई सुलभ मूल्यमा सुन्दर झ्यालडोका उपलब्ध गराउँछौँ।
क्याम्पसभित्र रहेको छात्रावासमा छात्र छात्रा दुवैलाई समान रूपमा बस्न दिनुपर्ने माग राख्दै बीएससी एजी छैटौँ सेमेस्टरका विद्यार्थीहरूले एकै ठाउँमा उभिएर प्रशासनिक भवनमा तालाबन्दी गर्न पुगेका हुन्। विद्यार्थीहरूका अनुसार लामो समयदेखि उठ्दै आएको यो माग क्याम्पस प्रशासनले बेवास्ता गर्दै आएको छ। क्याम्पस प्रमुख डाक्टर रामकुमार श्रेष्ठका अनुसार 3 वर्षअघि विद्यार्थी सङ्गठनहरू, क्याम्पस प्रशासन र सरोकारवालाहरूबीच जिल्ला प्रशासन कार्यालयमा बसेर छात्रावास व्यवस्थापनबारे औपचारिक सहमति गरिएको थियो। विगतमा विद्यार्थी सङ्गठनहरूबीच पटक पटक झडप तथा विवाद बढ्दै गएपछि छात्रालाई छात्रावासमा नराख्ने निर्णय सहमतिमै गरिएको क्याम्पस प्रमुख श्रेष्ठले बताउनुभयो। विद्यार्थीकै माग र सहमति अनुरूप छात्रालाई मात्र छात्रावासमा राखिएको थियो। छात्राहरू बाहिर बस्दै आएका थिए, प्रमुख श्रेष्ठले बताउनुभयो। तर अहिले फेरि छात्राहरूले छात्रावासमा बस्ने व्यवस्था मिलाउनु पर्ने भन्दै तालाबन्दीमा उत्रिएको उहाँको भनाइ छ। विद्यार्थी पक्षले भने वर्तमान अवस्था 3 वर्ष अघिको भन्दा भिन्न भइसकेको भन्दै सहमतिको नाममा विद्यार्थीहरूको असुविधा बढाइएको आरोप लगाएका छन्। उनीहरूका अनुसार क्याम्पसमा अध्ययन गर्ने छात्रहरूको सङ्ख्या उल्लेख्य रूपमा बढ्नुका साथै बाहिर डेरा गरी बस्नुपर्ने बाध्यताले आर्थिक, शैक्षिक र सुरक्षा सम्बन्धी समस्या थपिएको छ। क्याम्पसको आफ्नै छात्रावास हुँदा पनि बाहिर महँगो डेरामा बस्नुपर्ने अवस्था ठिक होइन, आन्दोलनरत विद्यार्थीले बताएका छन्। आइतबार दिउँसो सुरु गरिएको तालाबन्दीका कारण क्याम्पसका सबै प्रशासनिक कामकाज पूर्ण रूपमा बन्द भएका छन्। कागजी प्रक्रिया, दर्ता चलानी, सिफारिस तथा क्याम्पसले दिनुपर्ने नियमित सेवाहरू प्रभावित भएका छन्। विद्यार्थीको माग सम्बोधनबारे क्याम्पस प्रशासनले आन्तरिक छलफल थालेको जनाए पनि तत्काल समाधान नजिक पुग्न सकेको छैन। क्याम्पस प्रशासन र विद्यार्थीहरूबीच वार्ता पुनः सुरु गर्न स्थानीय तह, सुरक्षा निकाय तथा सरकारवाला पक्षहरू सक्रिय हुनुपर्ने अवस्था आएको छ। विद्यार्थीहरूले माग सम्बोधन नभएसम्म तालाबन्दी नखोल्ने चेतावनी दिएका छन्। क्याम्पसको वातावरण अनिश्चित बनेकाले अध्ययन अध्यापन समेत प्रभावित हुने भएको छ।
सुन्दर बजार 6 लमजुङमा आल्मुनियम, युपिभिसी झ्याल रोका, जिप्सन, पार्केटिङ र सिसा सबै सामग्री अब एकै ठाउँमा भरपर्दो र गुणस्तर सहित।
नयाँ घर बनाउँदै हुनुहुन्छ? हामी तपाईलाई सुलभ मूल्यमा सुन्दर झ्यालडोका उपलब्ध।